जय श्री हरि, जय श्री कृष्ण। 2083 साल असार 11 गते बिहीबार निर्जला एकादशी व्रत, तुलसी दल राख्ने, तुलसी बिउ राख्ने दिन पर्न गएको छ। तदनुसार सन् 2026 जुन 25 तारिकको दिनमा देश तथा विदेशमा रहेका सम्पूर्ण सनातन धर्मावलम्बीहरूले यस एकादशीको व्रत बस्न सक्नुहुनेछ। एकादशीहरूमा सबैभन्दा परम पवित्र र सबैभन्दा सर्वश्रेष्ठ एकादशी भनेर निर्जला एकादशी व्रतलाई भनिन्छ। निर्जला एकादशी व्रतको विषयमा भन्ने हो भने ज्येष्ठ शुक्ल पक्षको एकादशीलाई निर्जला एकादशी व्रत भनिन्छ। हामी सबैलाई थाहा छ, प्रत्येक पक्षमा एउटा एकादशी, महिनाका दुईवटा एकादशी र वर्षमा 24वटा एकादशी हुन्छन्। यस वर्ष अधिक मास परेका कारणले दुईवटा एकादशी थपिएर यो वर्ष 26वटा एकादशी पर्न गएका छन्। निर्जला एकादशीको विषयमा विशेष महत्त्व यसको के रहेको छ त भन्दाखेरि, यदि कुनै व्यक्तिले सबै व्रतहरू बस्न सक्दैन, सबै एकादशीको व्रत बस्न सक्दैन, उसले केवल एउटा मात्रै निर्जला एकादशीको व्रत निर्जल रहेर, यानि कि पानी पनि नपिकन उसले यो व्रत बस्दछ भने उसलाई पुरै 26वटै एकादशी व्रत बसे बराबरको फल उसलाई प्राप्त हुन्छ। यानि कि वर्षभरिका जति पनि एकादशी छन् ती सबै एकादशीको व्रत बसेको पुण्यफल उसलाई प्राप्त हुन्छ भनिएको छ। निर्जला एकादशी व्रत भन्ने बित्तिकै हामीले बुझ्यौँ कि जल पनि नपिकन गरिने व्रत निर्जला एकादशी, जहाँ जल पनि पिउँदैनौँ। र यसमा के भनिएको छ त भन्दाखेरि अब कतिपयका कुराहरू रहन सक्छन्। निर्जला एकादशी भएपछि त अब पानी नपिकन यो व्रत बस्नु पर्यो, पानी पिएपछि व्रतखण्ड भयो, त्यसो गर्दाखेरि म त एकादशी बस्दिनँ भनेर एकादशीकै व्रत नबसेको पनि पाइन्छ कतिपय भक्तहरूले। तर यहाँ कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि सक्ने भक्तजनले पानी नपिकन आज बिहान सूर्योदय हुनुभन्दा पहिला पानी पियो, सूर्योदय भएपछि भोलि बिहान सूर्योदय नहुँदासम्म पानी नपिकन यदि कसैले यो एकादशीको व्रत बस्छ भने वर्षभरिका जति पनि एकादशी छन् त्यसको पुण्यफल प्राप्ति हुन्छ। यदि कुनै भक्तले बिहान सूर्योदय भएदेखि बेलुका सूर्यास्तसम्म पानी नपिकन उसले चाहिँ यो एकादशीको व्रत बस्दछ भने उसलाई 12वटा एकादशीको चाहिँ व्रत बसे बराबरको फल प्राप्ति हुन्छ भनिएको छ। र जो व्यक्तिले पानी नपिकन व्रत बस्दछ उसले आचमन र कुल्ला बेगर कुनै पनि माध्यमबाट उसले चाहिँ पानी पिउनु हुँदैन। आचमन गर्दाखेरि जति पानी पियो पियो, कुल्ला गर्दाखेरि अलिअलि गयो भने दोष लाग्दैन, अन्यथा पानी पियो भने व्रत भङ्ग हुन्छ भनेर बताइएको छ। एकादशीको दिनमा अन्न खान वर्जित गरिएको छ। एकादशीको दिनमा यदि तपाईँले पानी नपिकन निर्जल रहेर यो एकादशीको व्रत बस्न सक्नुहुन्न भने तपाईँले सजल भनेको पानी पिएर, फलफुल लिएर, दुधहरू लिएर पनि, तपाईँले सक्खरखण्डहरू लिएर पनि यो निर्जला एकादशीको व्रत बस्न सक्नुहुन्छ। मात्र कुरा के हो त भन्दाखेरि यदि तपाईँले पानी पनि नपिकन यो एकादशीको व्रत बस्नुभयो भने चाहिँ पुरै वर्षभरिका एकादशी व्रत बसेको फल प्राप्ति हुन्छ। तर पानी पिएर फलफुल खाएर तपाईँले चाहिँ व्रत बस्नुभयो भने तपाईँलाई एउटा मात्रै एकादशी व्रत बसेको फल प्राप्ति हुन्छ। फरक कुरा यति मात्रै हो। त्यसैले मैले चाहिँ पानी नपिकन चाहिँ व्रत बस्न सक्दिनँ, त्यसो गर्दाखेरि पानी पिएर व्रत बस्न हुन्छ कि हुँदैन भनेर धेरैका जिज्ञासाहरू छन्। त्यसमा चाहिँ बस्नुहुन्छ। एकादशीको व्रत त जस्तोसुकै अवस्थामा पनि गर्नुपर्दछ। त्यसको विधि नियम कति पुर्याउन सकिन्छ सकिन्न भन्ने कुरा आफूले मम भन्नुपर्दछ। अब यो एकादशीको व्रत कसरी बस्ने, यस एकादशीमा चाहिँ पूजा आराधना भगवानको कसरी गर्ने भन्ने विषयमा मैले हजुरहरूलाई जानकारी गराउँदछु। एकादशीको व्रत बस्ने मानिसले, मैले हजुरहरूलाई भन्दै आएको छु, भोलि एकादशीको व्रत बस्ने हो भनिसके पछाडि आज पनि आजबाटै उसले चाहिँ शुद्धताका कुरा ख्याल गर्नुपर्दछ। लसुन, प्याज, माछा मासु जस्ता चाहिँ राजसिक तामसिक चिजहरू चाहिँ परित्याग गरेर ऊ सादा सात्विक भोजनहरू गरेर भगवानको नाम स्मरण गर्दै शयन गर्नुपर्दछ। निर्जला एकादशीको दिन सम्भव भएमा बिहानै तीर्थमा गङ्गामा गएर स्नान गर्ने, नभए घरमै माता गङ्गाको नाम उच्चारण गर्दै घरमा तीर्थजल मिसाउँदै स्नान गर्नुपर्दछ। स्नान गरिसके पछाडि हामीहरूले सबैभन्दा पहिला सफा शुद्ध वस्त्रहरू धारण गर्ने, विवाहिता स्त्रीहरूले आफ्नो षोडश श्रृङ्गार धारण गर्ने, सिउँदोमा सिन्दुर लगाउने, गलामा चाहिँ मङ्गलसूत्रहरू लगाउने, यो सबै कुरा साडी चोला सबैहरू लगाउने र पुरुषहरूले सेता अथवा पहेँला वस्त्रहरू लगाएर हामीहरू पूजाको लागि तयार हुनुपर्दछ। सबैभन्दा पहिला तपाईँले दैनिक रूपमा गर्दै आएको गायत्री जप, सन्ध्या वन्दन, हैन, घरमा पाञ्चायन पूजा, सूर्यलाई अर्घ दिने काम, कुलदेवताको धूप हाल्ने काम, पितृदेवताको बत्ती बाल्ने काम, जे जे छन् यी सबै कामहरू हामीले यसको दिन सबभन्दा पहिला हामीले गर्नुपर्ने हुन्छ। र यति गरिसके पछाडि अब हामीले एकादशी व्रतको चाहिँ विशेष तपाईहरुलाई म नियम भन्दछु। एकादशीको व्रत बस्ने व्यक्तिले यो एकादशीका देवता को हुनुहुन्छ, मैले यस एकादशीमा चाहिँ कुन शक्तिको चाहिँ आराधना गर्दैछु, यो एकादशीमा मैले के फूल चढाउनु पर्दछ, के फल राखेर अर्घ दिँदा राम्रो हुन्छ, यसमा चाहिँ नैवेद्य मैले के अर्पण गर्नु पर्दछ, के कुराको चाहिँ मैले दान गर्नु पर्दछ भनेर चाहिँ एकादशीको व्रत बस्ने मान्छेले जहिले पनि जानेको हुनुपर्दछ। प्रत्येक एकादशीका देवता फरक हुनुहुन्छ, प्रत्येक एकादशीकी शक्ति फरक हुनुहुन्छ, प्रत्येक एकादशीमा फरक किसिमका पुष्पले आराधना गर्ने विधान बताइएको छ, प्रत्येक एकादशीमा फरक किसिमका फल राखेर अर्घ्य दिने विधान बताइएको छ, प्रत्येक एकादशीको नैवेद्य फरक फरक बताइएको छ र प्रत्येक एकादशीमा दान गर्ने चिजहरू पनि फरक फरक बताइएको छ। त्यसैले अब हामीले सबैभन्दा पहिला निर्जला एकादशीमा हामीहरूले कसरी चाहिँ यो कुन देवताको पूजा गर्ने यस विषयमा बताउँदछु। निर्जला एकादशीको दिनमा हामीहरूले ज्येष्ठ शुक्ल एकादशीलाई निर्जला भनेर चाहिँ भनिन्छ। निर्जला एकादशीका देवता त्रिविक्रम रहनुभएको छ। निर्जला एकादशीको व्रत बस्ने व्यक्तिहरूले भगवान विष्णुको त्रिविक्रम स्वरूपलाई सम्झिएर, है, त्रिविक्रम स्वरूपलाई सम्झिएर त्रिविक्रमाय नमः भनेर त्रिविक्रम भगवानको पूजा गर्दैछु भनेर त्रिविक्रम भगवानको पूजा मन्त्र जप गर्नुपर्दछ। साथै त्रिविक्रम भगवानकी शक्ति पद्मालाई सम्झिएर हामीले पद्माको चाहिँ आराधना गर्नुपर्दछ। निर्जला एकादशीको व्रत बसेका भक्तहरूले भगवान विष्णुलाई भृङ्गिराजका फूलहरू भएमा अर्पण गर्दा अत्याधिक राम्रो हुन्छ। र निर्जला एकादशीको व्रत बस्ने मानिसले आँप राखेर, अर्घ्यमा आँप राखेर भगवान विष्णुलाई आम्र फलद्वारा चाहिँ अर्घ्य प्रदान गर्नु अत्यन्तै राम्रो हुन्छ। त्यस्तै गरेर निर्जला एकादशीको व्रत बस्ने भक्तले भगवान त्रिविक्रमलाई दहीको भोग लगाउनु, यस दिनमा चाहिँ अरू चिजको भन्दा पनि दहीको भोग लगाउनु अत्यन्तै राम्रो मानिन्छ। त्यस्तै गरेर यस दिनमा निर्जला एकादशीको दिनमा आफूले पानी पनि नपिकन व्रत बस्ने अथवा व्रत बसे पनि नबसे पनि यस दिनमा जलदान गर्नुपर्दछ। बाटा हिँड्ने बटुवाहरूलाई अथवा अन्य ठाउँमा मन्दिरमा कुनै ठाउँहरूमा जलदान गर्नुपर्दछ। जलदान गर्नाले अनन्त अनन्त गाईदान गरेको फल प्राप्ति हुन्छ भनिएको छ। र यस दिनमा गाईदान गरेको फल प्राप्ति हुन्छ, जलदान गरे पनि त्यो पनि गर्नु पर्यो। र सकिन्छ भने आफूले गाईदान है रियलवाला साँच्चैको गाईदान गर्नुपर्दछ। र रियल गाईदान गर्न नसक्नेले लक्ष्मी स्वरूपा भनेर चाहिँ हामीले द्रव्यलाई चाहिँ लक्ष्मी स्वरूपा भन्छौँ, त द्रव्यलाई गाईको रूपमा लिएर भए पनि आफ्नो शक्ति अनुसार हामीहरूले गाईदान गर्नुपर्दछ। यदि यस दिनमा हामीले गाईदान गर्न सक्ने स्थिति भएन, रियलमा गाई पाइँदैन, लाने ब्राह्मण पनि हुनुहुन्न भने कुनै गाई पालेका व्यक्तिहरूलाई हामीले चाहिँ गाईको खर्चहरू, खानपानका सामग्रीहरू जुटाइदिन सक्छौँ, अथवा कुनै गौशालामा गएर एउटा गाईलाई आफ्नो नाममा चाहिँ संरक्षण गर्ने जिम्मेवारी लिन सक्छौँ। एउटा गाईका लागि चाहिँ कुनै व्यक्तिलाई द्रव्य दिएर परालको अथवा चाहिँ घाँसको अन्नको चाहिँ जुगाड गरिदिन सक्छौँ। यो काम गर्नाले त्रिविक्रम भगवान अत्यन्तै प्रसन्न हुनुहुन्छ। भगवान विष्णुका लागि अति प्रिय भनेर गौमातालाई भनिएको छ। त्यसैले त भगवान विष्णुले गाईको सेवा गर्नका निमित्तै आफूले कृष्ण अवतार लिनुभयो र कृष्ण अवतारमा भगवानले गाईको यति सेवा गर्नुभयो, यति सेवा गर्नुभयो कि संसारलाई यो गाईको सेवा गर्नुपर्छ भनेर एउटा चाहिँ दृष्टान्त दिनुभयो। त्यो भएको कारणले भगवानलाई प्रसन्न पार्नका निमित्त गाईको सेवा गर्नुपर्दछ। यो कुरा कहिल्यै कहिल्यै पनि नबिर्सिनु।
अब सबैभन्दा पहिला के गर्ने त यो एकादशीको पूजा गर्दाखेरि भन्दाखेरि हामीहरूले एकादशीमा अखण्ड दीप पनि बाल्न सक्छौँ। बिहान सूर्योदय भएदेखि भोलि बिहान सूर्योदय हुँदासम्म चाहिँ एउटा अखण्ड दीप पनि बाल्न सक्छौँ, अथवा चाहिँ यदि तपाईँले अखण्ड दीप बालेको अति राम्रो। अखण्ड दीप बाल्ने स्थिति भएन भने तपाईँहरूले चाहिँ कुनै पनि एकादशीको व्रत बस्दाखेरि होस् अथवा यो एकादशीको व्रत अथवा हामीले चाहिँ एउटा सानो बत्ती बाल्न सक्छौँ। सबैभन्दा पहिला त हामीहरूले आचमन गर्नुपर्ने हुन्छ। आफ्नो गुरु मन्त्र ओम केशवाय नमः स्वाहा, माधवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा भनेर तीन पटक आचमन गरी हामीहरूले एकपटक हात धुनुपर्दछ ओम गोविन्दाय नमः भनेर। अनि भगवानका मङ्गल उच्चारण भनेको भगवानका नामहरू सम्झिएर एकचोटि चाहिँ हामीहरूले चाहिँ भगवानलाई आह्वान गर्नुपर्दछ। अनि त्यसपछि दियो बाल्नु पर्दछ। दियो बालिसके पछाडि कर्मपात्र यानि कि एउटा भाँडामा जौ, तिल, कुश, चन्दन, अक्षता, फुलहरू राखेर त्यो भाँडोलाई चाहिँ कर्मपात्र निर्माण गर्ने अनि त्यो फुलले त्यहाँको जलले चाहिँ पूजा गर्ने स्थानमा र आफ्नो शरीरमा अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्यभ्यन्तर शुचि भनी ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु भन्दै आफ्नो शरीरमा जल चाहिँ हामीहरूले छोडिदिनु पर्दछ। अनि त्यसपछि आफ्नो अगाडिपट्टि एउटा चाहिँ त्रिकोण बनाएर त्रिकोणमा चाहिँ कुर्माय नमः, पृथिव्यै नमः, अनन्ताय नमः, आधार शक्त्यै नमः भनेर पूजा गरी त्यसमाथि शङ्ख पात्र राख्नुपर्दछ, किनकि भगवान विष्णुलाई शङ्खद्वारा चाहिँ अर्घ दिनु बेस्ट मानिन्छ। तर फेरि एउटा कुरा बुझ्नुहोला, फुक्ने शङ्ख र अर्घ दिने शङ्ख एउटै हुनु हुँदैन। अर्घ दिने छुट्टै हुनुपर्दछ, फुक्ने छुट्टै हुनुपर्दछ। त दाहिने शङ्ख भए अति राम्रो, नभए चाहिँ एउटा सानो शङ्ख ल्याएर चाहिँ त्यो अर्घको शङ्खलाई स्थापित गरी शङ्खमा चाहिँ अर्घ बनाउनु पर्दछ। अर्घ बनाउँदाखेरि जस्तै अरू बेला हामीले केरा राख्थ्यौँ भने यो निर्जला एकादशीमा भने आँपको फल राखेर भगवान्लाई अर्घ दिनका लागि चाहिँ त्यो गर्नुपर्दछ। र त्यसपछि चाहिँ अर्घको चाहिँ तयारी भइसके पछाडि अगाडि भगवान् सूर्यलाई सम्झिएर दियोको अगाडि चाहिँ हामीले अथवा चाहिँ सूर्य उदाउनु भएको छ भने सूर्य उदयपट्टि हेरेर हामीले चाहिँ त्यहाँनिर अर्घ प्रदान गर्नुपर्दछ। अर्घ प्रदान गरिसके पछाडि हामीले सबैभन्दा पहिला गणेश भगवानको चाहिँ आवाहन गर्नुपर्दछ। सम्पूर्ण तीर्थहरूको आह्वान गर्नुपर्दछ, गणेशको पूजा गर्नुपर्दछ र गणेशको पूजा सँगसँगै हामीले कलशको स्थापना गर्नुपर्दछ। दियो, कलश र गणेश जहिले पनि चाहिन्छ। कलशको स्थापना गर्ने, कलशमा सम्पूर्ण 33 कोटी देवता, देवी देवता, कुलपितृ सबैलाई सम्झिने र मङ्गल प्रार्थना भगवानका केही त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव यस्ता केही मङ्गल प्रार्थना आउँछन् भने मङ्गल प्रार्थना गर्ने र त्यसपछि चाहिँ हामीहरूले सङ्कल्प लिनुपर्दछ। अथवा दियो बालेर अर्घ स्थापना गरिसके पछाडि हामीहरूले सङ्कल्प लिनुपर्दछ। त्यसपछि बल्ल गणेशको, दियोको, कलशको पूजा गर्नु राम्रो हुन्छ। सङ्कल्प लिँदाखेरि चाहिँ आफ्नो नाम गोत्र लिने, त्यसपछि चाहिँ मैले आफ्नो नाम गोत्र लिइसके पछाडि समस्त जन्मोपार्जित पापक्षयपूर्वक मनसेप्सित वाप्तये अखण्ड एकादशी व्रताङ्गत्वेन दीपकलश गणेश पूजन पूर्वक सुदर्शनाङ्ग देवता सहित श्री लक्ष्मीनारायण पूजनञ्च अहम करिष्ये अथवा चाहिँ त्रिविक्रम अहम करिष्ये भनेर चाहिँ आज मैले निर्जला एकादशीको चाहिँ व्रत बस्दैछु, त्रिविक्रम भगवानको चाहिँ पूजा गर्दैछु भनेर चाहिँ स्वस्ति वाचन गर्ने, सरी सङ्कल्प गर्ने र सङ्कल्प गरिसके पछाडि गणेशको पूजा गर्ने, दियोको पूजा गर्ने, गणेशको पूजा गर्ने अनि गएर कलशको पूजा गर्नुपर्दछ। र कलशको पूजा गरिसके पछाडि भगवान विष्णु का चाहिँ फोटा मूर्तिहरू जे छन् उहाँलाई पनि चाहिँ एउटा थालीमा राखेर चाहिँ शालिग्राम भगवान जो हुनुहुन्छ पहिला सुरुमा आह्वान गर्ने अनि भगवानलाई चाहिँ आह्वान गरिसके पछाडि चाहिँ आसनहरू टक्र्याउने, आसन टक्राइसके पछाडि भगवानलाई पाद्य जल अर्पण गर्ने, अर्घ जल अर्पण गर्ने, आचमनीय जल अर्पण गर्ने। आचमनीय जल अर्पण गरिसकेपछि भगवानलाई सबभन्दा सुरुमा यदि मिल्छ भने दुध, दही, घिउ, मह, चिनीले छुट्टा छुट्टै स्नान गराइदिने, नत्र पञ्चामृतले स्नान गराउने र पञ्चामृतले स्नान गराएपछि शुद्ध जलले स्नान गराउने, शुद्ध जलले स्नान गराएपछि अलिकति चन्दनमा जल राखेर चन्दनको जलले स्नान गराउने अनि फेरि शुद्ध जलले स्नान गराएर भगवानलाई सफा शुद्ध वस्त्रले चाहिँ सफा शुद्ध वस्त्रले भगवानलाई चाहिँ हामीहरूले चाहिँ पुछ्नु पर्दछ भगवानलाई चाहिँ। अनि त्यस पछाडि चाहिँ हामीहरूले भगवानलाई चन्दन लगाइदिनु पर्दछ। चन्दन लगाइदिने भगवानलाई चाहिँ त्यस पछाडि भगवानलाई वस्त्रहरू लगाइदिने अनि त्यसपछि गएर चाहिँ भगवानलाई उपवस्त्र लगाइदिने, अक्षता भनेको चाहिँ भगवानलाई चाहिँ जौतिलका अक्षताहरू चढाउने, त्यस्तै गरेर भगवानलाई फुलहरू चढाउने अनि त्यसपछि भगवानका अङ्ग पूजा गर्दछु भन्ने भाव गरेर भगवानका शिरदेखि पाउसम्म सम्पूर्ण अङ्गहरू चाहिँ पूजा गर्ने। र फेरि पूजा गर्दाखेरि शिरदेखि पाउसम्म भन्दा पहिला शिरबाट पूजा गर्ने होइन, पूजा गर्दाखेरि चाहिँ पहिला पाउबाट शिरसम्म जाने हो, पाउबाट पूजा गर्दै गर्दै माथि शिरमा जाने हो। जस्तै दामोदराय नमः पादौ पूजयामि भन्दै अन्तिममा चाहिँ के भन्ने त भन्दाखेरि ओम सहस्र शिरसे नमः ललाटम पूजामि, निधारको पूजा गर्छु भन्ने, र सर्वस्वरूपिणे नमः सर्वाङ्गम पूजयामि, सबै अङ्गको पूजा गर्छु भनेर सबै पूजा गर्ने, अनि धूप बाल्ने, दीप बाल्ने, नैवेद्यमा आज दहीको भोग लगाउने, अनि त्यसपछि गएर चाहिँ अलिकति जलहरू अर्पण गरिदिने, ताम्बुल अर्पण गर्ने, फल अर्पण गर्ने हैन। अब यति बेला चाहिँ तपाईहरुले चाहिँ आँपको फलहरू चाहिँ यति बेला सिजन भएका कारणले आँपका फलहरू चाहिँ अर्पण गर्न सक्नुहुन्छ, अथवा तपाईले फल अर्पण गर्ने, त्यसपछि गएर दक्षिणा अर्पण गर्ने, अनि गएर भगवानलाई चाहिँ दक्षिणा अर्पण गरिसके पछाडि चाहिँ अब भगवानको चाहिँ विशेष गरेर चाहिँ आरती गर्ने, भगवानको आरती गर्ने, अनि त्यसपछि गएर चाहिँ ऊ चामरहरू हल्लाइदिने, अनि भगवानलाई चाहिँ आरती गरिसकेपछि आरती देखाइदिने, आफूले आरती लिने, नमस्कार गर्ने, मिल्छ भने चाहिँ भगवानको चाहिँ प्रदक्षिणा गर्ने, अनि त्यसपछि गएर चाहिँ भगवानसँग चाहिँ क्षमा याचना माग्ने, अनि त्यसपछि गएर चाहिँ भगवानको चाहिँ क्षमा याचना मागिसकेपछि यो निर्जला एकादशी व्रत चाहिँ कथा चाहिँ आफूले पढ्ने, सुन्ने हैन। अनि गएर चाहिँ विष्णु सहस्रनाम आउँछ भने विष्णु सहस्रनाम पाठ गर्ने, भगवद् गीता पाठ गर्ने, श्रीमद् भागवत महापुराण पाठ गर्ने, विष्णु पुराण पाठ गर्ने आउँछ भने, आउँदैन भने अब जे आउँछ त्यही गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्ने, ओम नमो नारायणाय मन्त्रको जप गर्ने, अनि यति गरिसकेपछि अनि भगवानलाई विशेष अर्घ शङ्खद्वारा चाहिँ आँप राखेर चाहिँ आजको दिनमा चाहिँ विशेष अर्घ अन्तिममा फेरि भगवानलाई दिने, अनि त्यसपछि चाहिँ अर्घ दिइसकेपछि चाहिँ भगवानसँग चाहिँ अब चाहिँ भगवानको चाहिँ अर्घ दिइसकेपछि चाहिँ आफ्नो काममा लाग्ने, दिनभरि चाहिँ भगवानको नाम लिने, आफ्नो काम गर्ने। दिउँसोको समयमा व्रत बसेको मान्छे सुत्नु हुँदैन, कसैका कुरा काट्नु हुँदैन, झुटो बोल्नु हुँदैन, अरूको चित्त दुखाउनु हुँदैन। यस दिनमा सके चाहिँ दान दक्षिणा गर्नुपर्दछ। अत्यन्त यो कुराहरूलाई ख्याल गर्ने। र रात्रिको समयमा पुनः बेलुकाको समयमा अखण्ड दीप छ भने त ठिक छ, छैन भने दियो बाल्ने, फेरि भगवानको पुनः संक्षिप्त रूपमा पूजा गर्ने र रातभरि जागरण गर्ने भगवानसँग, हे भगवान मैले न तपाईँलाई जान्ने बोलाउन जानेको छु, न त मैले तपाईँलाई बिदा गर्न जानेको छु, जस्तो जाने त्यस्तै गरे पूजा, हे भगवान मलाई क्षमा गर्नुहोला र मेरो पूजालाई परिपूर्ण गरिदिनु होला, म हजुरको चाहिँ शरणमा आएको छु भनेर चाहिँ भगवानलाई धेनु मुद्राहरू प्रदर्शन गर्ने। र यति गरिसके पछाडि तपाईँहरूले यति गरिसके पछाडि चाहिँ रातभरि भजन कीर्तन गर्ने र बिहान पख चाहिँ भगवानको सूर्योदय हुने बित्तिकै पारण गर्ने समय कति बेला भनेर धेरैले सोध्नुहुन्छ। पारण गर्ने समय भनेको तपाईँले बिहान सूर्योदय हुनुभन्दा पहिल्यै उठेर स्नान गर्ने र सूर्योदय सँगसँगै तपाईँले पारण गर्ने हो। भगवानको पुनः भगवानलाई पूजा गर्ने धेनु मुद्रा, गाईको थुन जस्तो चाहिँ मुद्रा गराउने प्रचलन छ नि, हो त्यो धेनु मुद्रा गराउने, मत्स्य मुद्राहरू गराउने, अनि त्यसपछि चाहिँ एउटा पूर्ण पात्र गर्ने, एउटा सिधा दान गरिदिने हैन, किनकि हिजो केही पनि खाइया छैन, अलिकति जलदान गरिदिने, अनि भगवानलाई स्नान गराएको जल अथवा चाहिँ भगवानलाई अर्पण गरेको कुनै जलहरू चाहिँ आफूले लिने हैन, दान गर्ने, दक्षिणा दिने, र अन्तिममा गएर अलिकति जल लिएर भगवानको वरिपरि घुमाइदिने। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। त यस्ता मन्त्रहरूले चाहिँ भगवानको चाहिँ अन्तिममा चाहिँ हे भगवान जस्तो जाने त्यस्तै गरे, मैले जे जे गरेँ मन वचन सबै कुराहरूबाट तपाईँमा समर्पित छ, हे भगवान म हजुरको, मैले गरेको कर्म पनि हजुरको नै हो, मैले त के पर गरेको छु, म त एउटा निमित्त न हुँ भगवान, यस तपाईँ सबै समर्पित छ हजुर भगवान, तपाईँ प्रसन्न भइदिनु है, भक्ति रहिरहोस्, मनमा श्रद्धा रहिरहोस्, जागिरहोस् भनेर चाहिँ भगवानको प्रार्थना गर्ने। यसरी तपाईँले चाहिँ एकादशीको व्रतलाई सम्पन्न गर्न सक्नुहुनेछ। र निर्जला एकादशीको दिन तुलसी बीजारोपणका कुराहरू पनि छन्। तुलसी बीजारोपण कति बेला गर्ने भनेर धेरैले सोध्नु भएको हुन्छ। पहिला सुरुमा चाहिँ भगवानको स्नान गरेर चाहिँ भगवानको स्नान गराएर भगवानको पूजा गर्ने, भगवानको धूपबत्ती गरिसके पछाडि चाहिँ भगवानको धूपबत्ती गरिसकेपछि आरती गर्नुभन्दा पहिला तुलसीको मठमा आउने, तुलसीको मठमा चाहिँ तुलसीको बीजारोपण गर्ने, त्यहाँ पनि यसो चन्दन जस्ता फुलहरूले पूजा गर्ने, अनि धूपबत्ती नैवेद्य गर्ने, अनि त्यसपछि भगवानको थानमा गएर आरती गर्ने, अरू कामहरू यथावत रूपमा गर्ने। दान कति बेला गर्ने भन्नुहोला, दान चाहिँ तपाईँले जति बेला गरे पनि हुन्छ, एकादशीको दिन जति बेला गरे पनि हुन्छ। र यस द्वादशीको पनि अत्यन्तै ठुलो महत्त्व रहेको छ। द्वादशीको व्रत बस्नाले पनि ठुलो पुण्यफलको प्राप्ति हुन्छ। र द्वादशीको दिन पनि चोखो रहेर अब व्रत नबसे पनि, किनकि अघिल्लो दिन व्रत बस्नुभएको छ, दुई दिन व्रत बस्दा गाह्रो चोखो भोजनहरू, सात्विक भोजनहरू लिनुहोला र त्रिविक्रम भगवानको द्वादशीको दिन पनि पूजा गर्नुहोला, एकदम राम्रो हुन्छ। सबैको जय होस्, कल्याण होस्। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय होस्।